Hi, please like and subscribe.
लिनुहोस् बाबा चिया।
यो औषधि बिरामी लगेर खुवाइदिनु है।
हस् बाबा, हस्। बाबा, बाबा, तपाईँ छिट्टो भित्र आउनु त।
के हो छोरी, के भयो? किन आत्तिएको?
हेर्नुहोस् न बाबा, भर्खरै उहाँको हात चल्दै थियो।
ए हो र? खोइ खोइ। हिजो अस्तिभन्दा अलिक सुधारमा आएको रहेछ। ल, म औषधि अर्को बनाएर ल्याउँछु। यो पट्टी खोल्दै गर्नु नानी है।
हस् बाबा, हस्।
छोरी, म पानी लिएर आउँछु, त्यो औषधि बाबुलाई खुवाइदिनु है।
हस् बाबा, हस्।
हेलो।
हेलो सर। सर, तपाईँ कता हुनुहुन्छ?
म साइटतिर छु, तँ कता हो?
म नि भर्खर घर आइपुगेँ सर, भेटौँ कि भनेर सर।
ल ल, माथि बन्दै गरेको भवनमा आऊ, छिरिङ र दोर्जेलाई पनि लिएर आऊ।
हस् सर।
नमस्कार वैद्यबा।
नमस्कार, नमस्कार।
पानी लिन हिँड्नु भएछ त वैद्यबा?
हो हो, बाबुहरू कतातिर?
हामी तल बजारसम्म, माघे आउँदैछ सामान लिनलाई वैद्यबा।
ए, मेरो पनि जानुपर्ने थियो।
ए साँच्ची कान्छी आइपुग्यो अरे भने सुनेको थिएँ।
हो नि, आज 4-5 दिन भयो आइपुग्यो।
ए अनि त्यो बिरामी कस्तो छ त अहिले?
अहिले त निकै सुधार भएको छ।
ए हो र वैद्यबा?
हो त, आज अर्कै औषधि खुवाएको छ, चाँडै होस खोल्न सक्छ।
ए राम्रै हुँदै रहेछ त।
ए ल ल वैद्यबा, तपाईँले पनि ढिलो होला, हामी पनि बजारतिर लाग्छौँ।
ल ल बाबुहरू बिस्तारै।
म कहाँ छु?
तपाईँ हाम्रो घरमा हुनुहुन्छ, तपाईँको नाम चाहिँ के हो नि?
मेरो नाम? मेरो नाम?
भन्नु न, के हो तपाईँको नाम?
नाम, मेरो नाम।
बाबा बाबा बाबा।
ओहो, साह्रै गर्मी छ, तैँलाई एकछिन शीतल ठाउँमा है।
हस् हस् साइन दाइ, बिचरा वैद्यबालाई धेरै गाह्रो छ है बुढेसकालमा।
के गर्नु, आमा र छोरा आयो सहरतिर, वैद्यबा एक्लै, धन्न छोरी आइपुगेछ।
हुन त हो, बिदामा आएको हुन् कि नफर्किने गरी।
खोइ त हामीलाई के थाहा हुने हो र काइला।
हुन त हो, बसेदेखि वैद्यबालाई सजिलो हुने हो।
हुन त हो भाइ, छाडिदिउँ अर्काको कुरा।
हो दाइ, लागौँ।
कति बेर लाउनु भएको के?
के हो, किन आत्तियो त्यसरी?
भित्र बिरामीको होस आएको थियो, नाम सोधेको नामै भन्नु भएन।
ए हो र? ए ल ल म हेर्छु। बाबु अहिले कस्तो छ त?
टाउको भारी भइरहेछ।
नाम के हो त बाबु तपाईँको?
मेरो नाम, म कहाँ छु? के भयो मलाई?
एक दुई हप्ता भयो मगान ल्याइपुऱ्याएको, टाउकोमा चोट लाग्यो भएर।
तपाईँ अहिले कुन साङ भन्ने गाउँमा हुनुहुन्छ?
तर मलाई के पनि थाहा छैन, आफ्नो नामै सम्झिन सकेको छैन।
सायद टाउको चोटले होला, बल नगर्नु होला है।
हो, अहिले आराम गर्नु पर्यो।
बाबु तपाईँको मान्छे म खबर गरिदिउँला, आइपुगेपछि चिन्नुहुन्छ होला।
ल, तपाईँ आराम गर्दै गर्नु बाबा, म बजार गएँ है।
ल ल छोरी, भरे अलिक चाँडै फर्किनु।
ओइ केटा हो, यत्रो दिन भइसक्यो यार, दादाको केही खबरै छैन त।
हो त नि है, चटक्क पारेर हाम्रो दादालाई नि के भयो भयो है।
त्यही त, यो सब त्यही केटाहरूले गर्दा भएको हो के। तिनीहरूलाई यार अझै पिट्नु पुगेको छैन।
हो त नि है, चटक्क पारेर अझै पुगेको छैन नि तिनीहरूलाई।
भोलिको मागे छ केटा हो, दादा बिना यसपालि खल्लो हुने भयो।
हो नि है, यसपालि त साह्रै नमज्जा हुने भयो, पोहोर साल त।
ओइ चटके, के भयो तिमीलाई? तिमीले त आँखाबाट आँसु पो झार्न थाल्यौ।
पहिलाको कुरा साह्रै याद आयो यार।
ल ल, धेरै पिर नगर चटके, सब ठिक हुन्छ। बरु लोप्चन, वैद्य बाबालाई फोन गरौँ त भरेतिर, दादाको होस कि होइन? हुन्छ, भरेतिर फोन गरौँ होला, भोलिको लागि किलमिल गर्नु छ, आजलाई चाहिँ लागौँ है हामी।
चटक्क पारेर हो, लखटेले पनि ठिक कुरा गर्यो। जाउँ
जाउँ जाउँ है, जाउँ।
नमस्ते नमस्ते, आइपुग्यो फुर्बा?
आइपुग्यो सर।
के भयो त फुर्बा सामानको कुरा?
सामान त आउने भयो सर, तर अलिक झमेला भयो।
के झमेलो भएर?
त्यही त हो नि सर, जताततै कमिसनको कुरा।
हो भनेको सर, अब जताततै पनि त्यही कुरा हो।
सायद त्यो केटाहरू पनि कमिसन नै खोज्न आयो होला।
यस्तो त हुने केटा हो, संसार पैसामै अड्या छ।
हो रहेछ सर, सबै पैसामै अड्याएर छ। अनि अस्ति के भएछ त?
के भएको भन्नु? ओ दर्जे भन्दै त।
के हुनु नि, तिनीहरूको बोसलाई कुट्यो भनेर हामीलाई नै कुट्यो।
अनि तिमीहरूले पनि ठोक्न सकेनौ?
ठोक्न त ठोक्यो नि दाजु।
अनि अहिले त्यो केटाहरू कता छ अरे नि?
खोइ कता पो छन् अहिले त, त्यो केटाहरू सबै छेलाएको छन्।
शून्यमा आएको त्यो केटाहरूको बोस अहिलेसम्म नै होसमा आएको छैन रे।
तँलाई ठोकेछ त दर्जे?
मलाई पनि ठोकेको थिएन सर।
भोलि मागे छ, तिमीहरू पनि आऊ, सँगै बसेर रमाइलो गरौँला। अहिले म पनि मिटिङमा जान्छु।
हस् सर, हामी पनि तलको प्लटिङतिर लाग्छु।
लागौ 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 लागौ।
हेलो।
हेलो बाबु, तपाईँको मान्छेको होस आछ है?
हो र वैद्यबा, खबर गरेको तपाईँलाई धन्यवाद है, हामी भोलि नै आउँछौँ।
ल ल बाबु, चाँडै आउनु।
केटा खुसीको खबर आयो नि त हौ।
होइन बाउलाई क्या हो, किन कराउँदैछस्?
भने के भयो लोपचन?
हाम्रो दादाको होस आयो नि त मोरा हो।
हो र, साँच्ची भने के हो?
साँच्चै हो के केटा? भोलि बिहानै जानुपर्छ है हामी। ल ल ल।
अनि बाबु केही याद आयो त?
मलाई केही यादै भएन बुवा।
टाउकोमा ठुलो चोट थियो, त्यसैले होला, केही चिन्ता नलिनु।
मलाई खोज्न कोही आउनु भएको छैन बुवा।
दुई तिनजना केटा आइपुगेको थियो, मैले खबर गरिदिएको थियो, आज आइपुग्छ होला।
कति एउटै कपडा लाउनु भएको बा, लाउनुहोस्, लुगा फेर्नुहोस्, मैले शिरदेखि पाउसम्म ल्याइदिन्छु हजुरलाई लुगा।
ल ल नानी ल।
आइपुग्यो आइपुग्यो। वैद्य बा, ओ वैद्य बा,
हामी हो वैद्य बा, बुर्जुङ गाउँबाट।
ए बा नमस्कार।
नमस्कार नमस्कार। ए बाबुहरू पो? ए छोरी, ए छोरी, ए बाबुहरूलाई ओछ्याउने मिलाइदिउँ त बाबु नानी।
हजुर। हस् हस्।
अनि हाम्रो दादा खै त वैद्य बा?
भित्रै छन् बाबुहरू, यहाँ बस्दै गर्नु, म बोलाएर लिएर आउँछु।
हस् वैद्य बा, हस् हस्।
दादा दादा दादा,
के छ दादा? तपाईँ निको हुनुभएछ त?
तपाईँहरू को? मलाई दादा दादा भन्नुभएको।
ल दादा, चटक्क पारेर चिन्नु भएन हामीलाई? यो लोपचन, यो झैँ खुट्टे, म चटक्के चटक्क पारेर।
तर मैले चिनेन।
ल दादा, तपाईँ पनि नजिस्किनु न।
त्यही त भनेको दादा, नजिस्किनु न।
उहाँले बिर्सिनु भएको होइन, पुरानो कुराहरू सबै बिर्सिनु भएको छ क्या। हो र?
वैद्य बा?
ल बाबु जाउँ, एकछिन आराम गरौँ, उहाँलाई पनि अप्ठ्यारो छ।
यी हेर्नु दादा, हामी सँगै बसेको फोटोहरू हेर्नुहोस् त दादा, हामी सँगै बसेको।
म जस्तो देख्दिनँ।
तपाईँको टाउकोमा चोट धेरै भएको कारणले गर्दा कपाल र दारी काटेकोले गर्दा नचिन्नु भएको हो।
मलाई त यादै भएन।
हे प्रभु, के गर्यो कि हाम्रो दादालाई?
तपाईँहरू उहाँको आफन्त होला। आज सङ्क्रान्तिको दिन मिलेर मानौँ, बाँकी कुरा भरे गरौँ ल। के कसो बाबा?
ठिक कुरो गरेछ छोरी।
हामीले पनि दादासँग बसेर केही मनाऊ भनेर लिएर आएको थियौँ। लिनुहोस् यो कोसेली चटक्क पारेर।
ल त बाबु सुरु गरौँ।
हस् त
हस् हस् हस्। आइपुग्यो केटा हो, दुईजना भित्र आउँदा। ल केटा हो, ह्याप्पी माघे सङ्क्रान्ति है।
ल काइला, दाजुभाइ मिलेर माघे सङ्क्रान्ति मनाऊ।
हुन्छ नि त साइनलाई, ह्याप्पी माघे सङ्क्रान्ति।
Happy chess.
Hello, hello, like and subscribe please.